म त भन्छु गोर्खालाई सङ्कट आइपरेको छ, त्यति बेला चाहिँ चरण अमृत पिउन जाने। अनि अर्कोले चाहिँ गणेश राईको पक्ष लिने, गणेश राईको अर्को पक्ष लिने, दुईटा विधायक माझको यो जुन चाहिँ द्वन्द्व छ नि, यो द्वन्द्वले चाहिँ हाम्रो अन्तर्द्वन्द्वलाई बाहिर ल्यायो क्या। यिनीहरू चाहिँ जनप्रतिनिधि हुँदै होइन, झुक्केर भोट हाल्यो, जनताले गल्ती गर्यो, त्यो गल्तीको उपजहरू हो यिनीहरू दुई भनेको। यति डरलाग्दो सङ्कट आइपरेको समयमा यी दुई, अर्को त छोडिदिउँ कालिम्पोङको त ऊ त उताकै मान्छे हो, उसले त भन्यो त मलाई जबरजस्ती विधायक भनेको म नेता हुने मान्छे होइन, म व्यापारी हो भनेर। त्यो व्यक्ति व्यापारी हो, रुदेन सादा लेप्चा भनेको व्यापारी हो, उसले त आफूले घोषणा गरिसक्यो म त हुँदैन राजनीतिमा, म व्यापारी हो भनिसकेको छ। तर मै हुँ भन्ने यो बुद्धिजीवी छु, म जान्दछु, म राजनीति पनि जान्दछु, म पढेको लेखेको, म यस्तो म त्यस्तो, म फलाना म ढिम्का भन्ने यी दुई विधायकहरूले कति गति छाड्न सकेको भन्नुहोस् त। यिनै दुई विधायकहरू पनि 2021मा भाजपालाई टाउकोमा राखेर कुदिहिँडेको होइन त। अहिले के भयो त? अहिले के भयो त? राजु विष्टले टाउकोमा राखेर हिँड्ने यी दुई विधायकहरू अहिले के भयो त? राजु विष्टदेखि टाढो भएको बुझ्छु है दुवै विधायकहरू। अन्त अहिले सिक्किमतिर फर्केर सिक्किमको नेताहरूले पालेको जस्तो भएर बाप्रे, यिनीहरूलाई वास्तवमै जाति अनि माटोको चिन्ता भएदेखि के अहिले यस्तो अस्तित्व सङ्कटको समयमा यिनीहरू त्यस्तो विवादमा फसिन्थ्यो कि मूल मुद्दामा जहाँ प्रतिवाद गर्नुपर्ने त्यहाँ आएर बात गर्ने थियो? यिनीहरू जमिनमा हुनुपर्ने थियो होइन, यिनीहरूको काम होइन। एउटाले खरसाङमा यो अभियानलाई अस्तित्व सङ्कटको स्थितिमा यो हामीलाई जुन चाहिँ भूमिहीन पट्टा दिने सरकारको नीति छ त्यसको विरुद्धमा चलेको अभियानलाई यिनीहरूले अगुवाई गर्नुपर्ने थियो होइन र? कहाँ छ यो दुई भाइ दुईजना चेपमा बसेर एकअर्कालाई भनाभन तमासा रमिता गरिरहेछ यिनीहरूले। यिनीहरूको जिम्मेवारी यति हो भनेदेखि यिनीहरूलाई 2026मा फेरि भोट हाल्ने तपाईँहरूले? भाजपाले यी दुईलाई टिकट दिएछ भने चाहिँ भाजपाले एकै भोट पनि हाल्नु हुँदैन। भाजपाले जस्तो कुठाराघात कसैले पनि गरेको छैन हामीलाई। बन्दुक ठोक्दा गोली ठोक्दा रमिता हेर्ने भाजपा रै पनि तृणमूल भन्दा सही हो भनेर भोट हाल्यो, एकपल्ट हाल्यो, दुईपल्ट हाल्यो। यी भाजपाले जन्माएकोहरू हेर्नुहोस् त लु, भाजपाको कुनीतिले हामीप्रतिको कुदृष्टिले जन्माएको दुईटा सपुतहरू यिनीहरू भनेको। अनि हाम्रो राजनीतिक मजबुरी र हाम्रो चुनावी गल्तीले जन्माएको उपज जन्माएको दुईटा कुपुत्रहरू यिनीहरू भनेको। यिनीहरूलाई जाति साथीको मतलब छैन, म 26मा टिकट पाउँछु कि पाउँदिनँ भनेर यिनीहरूलाई चिन्ता त्यति मात्रै छ। यिनीहरू दुईटैले टिकट पाउनु हुँदैन, दुईटैले टिकट पाउने भाजपालाई पनि मजाले दनक दिनुपर्छ यसपालि, चाहे त्यसको लागि कुनै पनि किमत चुकाउनु परोस्। भाजपाको कप्टीपनको उपजहरू यिनीहरू दुईटा भनेको। माटोको चिन्ता भयो, मैले भन्दै त यो हामीलाई भूमिहीन बनाउने नीति विरुद्धको अभियानमा यिनीहरूले अगुवाई भएर अगाडि बढेको हुनुपर्ने थियो होइन र? खै त यिनीहरूको के मूल्याङ्कन गर्ने अब जनताले? यिनीहरूको कार्यकाललाई यो पछिल्लो 2-3 सालको कार्यकाललाई कसरी मूल्याङ्कन गर्ने जनताले? के सोच्ने यिनीहरूलाई भन्नुहोस्? त्यस कारणले गर्दा हामी चाहन्छौँ अब कुनै पनि स्थितिमा यी दुईलाई चाहिँ हामीले भविष्यमा गएर प्रतिनिधि बनाउने गल्ती गर्नु हुँदैन। म त भन्छु बङ्गालको विधानसभा त हामीले प्रतिनिधि नै पठाउनु हुँदैन। जसरी दार्जिलिङले 79 सालमा हुनुपर्छ होइन, 79 सालमा हुनुपर्छ, हामी त बङ्गाल विधानसभाको चुनावै लड्दैनौँ, हामी बङ्गालमा बस्दै बस्दैनौँ भनेर ठुलो मेसेज दिएको थियो। त्यसको असर छुट्टै थियो क्या, त्यसको प्रभाव केन्द्र सरकारलाई छुट्टै तरिकाले परेको थियो। हामीले पनि त्यस्तै उस्तै कुछ गर्नुपर्छ। के विधानसभामा बनायौँ यस्तैहरू त हुने रहेछ, के काम लाग्यो यिनीहरू? वास्तवमै जातिलाई समाजलाई आइपरेको बेलामा काम चाहिँ कहाँ लाग्यो यिनीहरू? नाटक, सबै नाटकबाजहरू होइन त। अनि सिक्किमको नेताद्वय गणेश राई अनि प्रेमसिंह गोलेज्यू, यी नेताद्वयलाई पनि भन्न चाहन्छु, कहाँ दुईटा विधायक चेपेर, बङ्गालको विधायक चेपेर राजनीति गर्नुहुन्छ तपाईँहरू? दार्जिलिङलाई चेपेर राजनीति गर्नु न भन्दैछु त हामीले त, भन्नुहोस् त, पुरै दार्जिलिङलाई चेपेर राजनीति गर्नु न, किन दुईटा नेता मात्र घिसाइहिँड्नुहुन्छ?
यो दुईटा नेताले के दिन्छ ज्यादा से ज्यादा? के दिन्छ यो दुईटाले ज्यादा से ज्यादा तपाईँलाई? माइलेज, पोलिटिकल माइलेज, तपाईँहरूको पक्षमा बोलिदिन्छ दुई शब्द। दार्जिलिङ लानुहोस् त, दार्जिलिङ जसले दार्जिलिङको पक्षमा निर्णय लिन्छ त्यो व्यक्तिलाई त, त्यो नेतालाई त, त्यो नेतृत्वलाई त दार्जिलिङले आजीवन आजीवन सत्तामा राख्ने पहल गर्नेछ दार्जिलिङले। के दुईटा मान्छेलाई चेपिनुहुन्छ तपाईँहरू? यी दुईटाले के दिनु सक्छ सिक्किमलाई? यी दुईटा व्यक्तिले सिक्किमलाई के दिनु सक्छ भन्नुहोस् त? दार्जिलिङले के दिनु सक्छ? सम्पूर्ण दार्जिलिङले तपाईँहरूलाई कति रिसोर्स दिनु सक्छ भन्नुहोस् त? त्यस कारणले गर्दा हामी भन्छौँ यी दुई व्यक्तिहरूलाई होइन, सिक्किमको नेता द्वयले पुरा दार्जिलिङलाई चेपेर हिँड्नुपर्छ। अब दार्जिलिङलाई बोकेर हिँड्नु सक्नुपर्छ। यी दुई व्यक्तिहरू त आफ्नो विधानसभा क्षेत्रमा आफ्नै क्षेत्रवासीको काम लागेन, तपाईँहरूलाई काम लाग्छ? सिक्किमलाई काम लाग्छ यी दुई व्यक्तिहरू? म भन्छु तपाईँहरूले नेता, सिक्किमको नेता द्वय तपाईँहरूले दार्जिलिङलाई बोक्नुपर्छ। अब सक्नुहुन्छ भने दार्जिलिङलाई बोक्नुहोस्, दार्जिलिङको प्रकृति सम्पदा लानुहोस्, दार्जिलिङको रिसोर्स लानुहोस्, दार्जिलिङको उद्योग लानुहोस्, दार्जिलिङको जनताको विश्वास लानुहोस्। यी दुई व्यक्तिहरूलाई चेपेर तपाईँहरूले के कस्तो राजनीति गर्न खोजेको हामीले बुझेका छैनौँ। अचम्म लाग्छ, त्यति मात्रै दूरदर्शिता। यहाँ दुईटा 294 जनामा दुईटा विधायक छ यहाँनिर, त्यो विधायकलाई चेपेर तपाईँहरू राजनीति गर्ने, एउटा राज्यको मुख्यमन्त्री हुने दावेदारी बोकेको व्यक्ति अनि एकजना मुख्यमन्त्रीले यी दुईटा बङ्गालको दुईटा विधानसभाको दुईटा विधायकलाई चेपेर राजनीति गरिदिने, खै त सिक्किमको राजनीतिक प्रतिष्ठा मान, खै त राज्य होइन नि सिक्किम त। लानुहुन्छ भने हामीले त भनेको दार्जिलिङ लानुहोस्, दार्जिलिङलाई बोक्नुहोस्। यी दुई व्यक्तिहरूले सिक्किमको लागि केही पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन। त्यसै कारणले गर्दा जुन कुरा तपाईँहरूको वास्तविक पुरानो सिक्किमप्रतिको जिम्मेवारी हो, तपाईँहरूले त्यो निभाउनुहोस्। श्रीमान गणेश राईज्यू अनि माननीय मुख्यमन्त्री पीएस गोलेज्यू, सिक्किमको माटोले जे माग्छ, सिक्किमको इतिहासले जे माग्छ, सिक्किमको एक चोक्टा चुट्टिएर गएको छ, त्यो चोक्टालाई जोड्नुहोस्, त्यो घाउलाई भर्ने काम गर्नुहोस् तपाईँहरूले। सिक्किमको हात काटेर काटिएको छ, त्यो हात दिनुहोस् सिक्किमलाई, तपाईँले त्यो हात जोडिदिनुहोस् सिक्किमलाई। सिक्किमको एउटा खुट्टा चुट्टाइदिएको छ, इतिहासको कुनै कालखण्डमा औपनिवेशिक सरकारहरूले आफ्नो बल तल लगाएर सिक्किमको खुट्टा काटिदिएको छ, सिक्किमको हात काटिदिएको छ, त्यो जोडिदिनुहोस्। तपाईँको वास्तविक ऐतिहासिक जिम्मेवारी चाहिँ त्यो हो, न कि यो दुईजना मान्छेलाई चेपेर तपाईँहरूले ठुलो ठुलो राजनीतिक चलखेला गर्ने। यी दुई व्यक्तिहरू कोही पनि होइनन्, कोही पनि थिएनन्, कोही पनि होइन रहेछन्। उनीहरूले अग्नि परीक्षा फेल गरे, असफल भए प्रतिनिधि भएर आफ्नो अग्नि परीक्षामा। अब यिनीहरू कोही रहँदैन 2026 को बादमा। बोक्नुहुन्छ भने दार्जिलिङलाई बोक्नुहोस्, यी दुई व्यक्तिहरूलाई होइन। सिक्किमको जुन चाहिँ चुडिएको भूभाग छ, त्यो भूभाग सिक्किमलाई फर्काइदिनुहोस्। त्यति ऐतिहासिक काम गर्नु ननि पो तपाईँहरूको नाम इतिहासमा जोडिन्छ त। तर तपाईँहरूले अहिले गरेको राजनीतिको जुन चाहिँ स्तर छ नि, त्यो चाहिँ भन्दा सबै त्योभन्दा तल्लो दर्जाको त कुनै राजनीति हुनै सक्दैन। तपाईँहरूले गर्नुहुन्छ भने सिक्किमको जिडिपीमा चर्चा गर्नुहोस्। सिक्किम जिडिपीमा भारतको राज्यहरूमध्येमा सिक्किमको सकल घरेलु उत्पादन कति अङ्कमा आउँछ त्योमा तपाईँहरूले गर्नुहोस्, त्योमा तपाईँहरूले चर्चा गर्नुहोस्। त्यो सकल घरेलु उत्पादनलाई के अरे बढाउनुको निम्ति होइन, त्यसको बढोत्तरीको निम्ति तपाईँले के गर्नु सक्नुहुन्छ त्यो हेर्नुहोस्। अनि अब तपाईँहरूको सिक्किमको के अरे पर क्यापिटादेखिको लिएर सिक्किमको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जिडिपी, सकल घरेलु उत्पादन कहाँसम्म बढाउन सक्नुहुन्छ सिक्किमको, त्योतिर ध्यान दिनुहोस्। सिक्किमको रेभिन्यू तपाईँले कसरी बढाउन सक्नुहुन्छ त्योतिर ध्यान दिनुहोस्। कहाँ यो दुईजना मान्छेले चेपेर राजनीति गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दा लाने हो भने दार्जिलिङ लानुहोस्, दार्जिलिङको सबै कुरो लानुहोस्। दार्जिलिङको दुईटा मात्रै मान्छेले यति ठुलो, दुईजना मात्रै मान्छेलाई यति ठुलो के भन्नु महत्त्व नदिनुहोस्। महत्त्वपूर्ण कुरो चाहिँ माटो हो। लाने हो भने माटो लानुहोस्, होइन, यहाँको सम्पदा लानुहोस्। यो दुईटा मान्छेलाई चेपेर राजनीति गर्न बन्द गर्नुहोस् तपाईँहरूले। अनि अर्को कुरो, अहिले यस्तो चलिरहेको बेलामा एउटा विवाद आयो सामसुङ तामाङको। यस्तो मानसिकतालाई हामीले के प्रचार प्रसार गर्नुपर्ने हो र? मलाई दुःख कहाँ लाग्यो भने सामसुङ तामाङको शैली, बोली, उसको सोच त तल छ, छँदैछ। जब यो चिठी, यो त नोटिफिकेसन चाहिँ होइन है, यो चिठी जुन विभागबाट, जुन निकायबाट, सरकारी निकायबाट जुन व्यक्तिलाई आयो, जुन अर्को निकायमा आयो, त्यति बेला हाम्रा खस दाजुभाइहरूले बृहत रूपमा प्रतिवाद गर्नुपर्ने थियो। यो चिठीको खुलासा धेरै अगाडि भएको होइन। यसमा न त हाम्रो खस दाजुभाइहरू बोले, न त हामी नै बोल्यौँ, न कुनै गोर्खा सम्प्रदाय बोल्यो। गोर्खा सम्प्रदायभित्र यदि हामी जातीय अखण्डतामा बाँधेकै हुनु थियो भने यसको प्रतिवाद हुनुपर्ने थियो। यो चिठीको प्रतिवाद भएन, सामसुङ तामाङको प्रतिवाद भयो, के फाइदा भएर? सामसुङ तामाङले बोलेर केही फरक पर्दैन। सामसुङ तामाङको त्यो मानसिकतालाई कसैले महत्त्व नै दिनु हुँदैन जस्तो लाग्छ। जातीय अखण्डतालाई हामीले ध्यानमा दिनु भने। तर त्यो सरकारी चिठी जुन चाहिँ छ, हाम्रो खस दाजुभाइहरूलाई शरणार्थी बनाउने चिठी जुन चाहिँ छ, अनुप्रवेशकारी बनाउने जुन चाहिँ चिठी छ, त्यो चिठीको चाहिँ प्रतिवाद हुनुपर्छ। यदि सामसुङ तामाङको प्रतिवाद गर्नु छ भने गरौँ, तर त्योभन्दा अगाडि त्यो चिठीको प्रतिवाद गरौँ। त्यो चिठीले गर्दा यो भएको होइन त, होइन त? अनि यो सबै चिजहरू त सरकारले योजनाबद्ध त गरेको हुनसक्छ। यिनीहरूको 11 जनजाति ल्याङफ्याङ होस्, यिनीहरू बिचमा झगडा होस्, लडाइँ होस्, यसले गर्दा नपाएको भन्ने सृजना होस् स्थिति, त्यसले गर्दा नपाएको होस्, एकअर्काप्रति यस्तै होस् भनेर पनि त्यो चिठी लेखेको हुनसक्छ नि। कसले के भन्नु सक्छ, होइन त? त्यस कारणले गर्दा म चाहन्छु यो विवादलाई नलम्ब्याएर हामी सबैले खस दाजुभाइहरूलाई अनुप्रवेशकारी बनाउने, शरणार्थी बनाउने, बाहिरको बनाउने जुन चाहिँ चिठी छ त्यो चाहिँ डढाउनु पर्छ। सरकारी के भन्छ त्यो राजपत्र होइन नि, त्यो निकायले निकायलाई लेखेको चिठीहरूमा अब त्यो निकायको विरोध हुनुपर्छ। कसरी उसले हाम्रो खस दाजुभाइहरूलाई अनुप्रवेशकारी देख्यो? इतिहासको कालखण्डमा गयो भने त को को बाहिरबाट आएको हो यहाँ त, यो भारतवर्षमा त अब होइन र, भारतवर्षको यो वास्तविक भूमिमा त को को आएको हो बाहिरबाट। अब हामीले हरप्पन के अरे सभ्यताको कुरा गर्यो भने, मोहेन्जोदडोको सभ्यताको कुरा गर्यो भने त बाप्रे को को हुन्छ हुन्छ। यहाँ त अनुप्रवेशकारी बाहिरबाट आएको त को को हुन्छ हुन्छ। के को आधारमा हाम्रो खस सम्प्रदायका दाजुभाइहरूलाई यहाँ बाहिरको भन्ने प्रचेष्टा गरियो त? त्यो सरकारी निकायद्वारा त्यो खोजी तलास गरौँ, त्यो चिठीको चाहिँ सबैभन्दा पहिला प्रतिवाद गरौँ। सामसुङ तामाङलाई प्रतिवाद गर्न सजिलो छ, प्रतिवाद गरौँ, एफआइआर गरौँ, उसलाई पाठ पढाउँ, तर त्यो चिठीको प्रतिवाद चाहिँ कसले गर्ने त? त्यो त सरकारी निकायले भनेको, तपाईँलाई त आधिकारिक रूपमा भनिँदैछ त्यहाँ। त्यसको चाहिँ प्रतिवाद हुनुपर्छ पहिला, होइन त? हुनुपर्ने थियो होइन त? भएन होइन त? किन भएन? त्यति बेला हाम्रो चेतना कता थियो? त्यति बेला हाम्रो प्रतिवादी चेतना कता थियो? त्यति बेला हाम्रो राजनीतिक चेतना कता थियो? त्यो चिठी जलाउनु पर्छ सबैभन्दा पहिला, त्यो निकायको विरोध हुनुपर्छ पहिला। आज खस दाजुभाइहरूलाई बाहिरको भने भोलि हामीलाई भन्ला, पर्सि अर्कोलाई भन्ला, निकोर्सी तामाङलाई भन्ला, दुनियाँलाई भयो, पर्सि गएर सामसुङ तामाङलाई भन्दैला। त्यति बेला चाहिँ यो त सामूहिक रूपमा नै यसको प्रतिवाद हुनुपर्ने थियो, हाम्रो गल्ती भयो। अनि यो जो नेपालबाट आएको न्यारेटिभ छ, मङ्गोल तङ्गोल यो त्यो आर्यन, यो न्यारेटिभ चाहिँ भारतीय गोर्खाहरू बिचमा पस्यो भने नि हामी यति टुक्रा हुन्छौँ कि हामीलाई चाहिँ जो पाए त्यसले लात्ताले हान्दै हिँड्छ त्यहाँदेखि चाहिँ। यो भारतीय राजनीतिक परिप्रेक्ष्यमा भनेको मैले, जो पाए त्यसले लात हान्ने छ हामीलाई चाहिँ, याद गर्नु यो कुरो चाहिँ। यो नेरेटिभ, नेपालको नेरेटिभ यहाँ नल्याउँ। नेपालमा कुन कुन राष्ट्रले, कुन कुन के अरे विश्वको कुन कुन शक्तिशाली राष्ट्रले कुन कुन के अरे राजनैतिक चेतना, कुन कुन राजनीतिक षड्यन्त्रहरू गर्दैछ त्यहाँ भन्ने कुरो त अब जगजाहेर छ। त्यो षड्यन्त्रको शिकार हामी दार्जिलिङ सिक्किममा भयौँ भने चाहिँ नि हामी चाहिँ बिल्लीबाट हुन्छौँ, यो पनि बुझिराखौँ सबैले। हामी जबसम्म एक छौँ हामी ठिक छौँ। जुन दिनदेखि हामीले यसरी टुक्रा टुक्रा हुन सिक्यौँ नि, यो मानसिकता ल्यायौँ नि, बस सकियो हाम्रो। हामी एकसाथ उत्थान त हुन सक्यौँ नि, एकसाथ पतन चाहिँ हुने सम्भावनाहरू खोलिन्छ त्यति बेला। यो कुरो याद राख्नु पर्यो। त्यस कारणले गर्दा अब हामीले विरोध गर्नुपर्ने चाहिँ 5 डेसिमलको यो हामीलाई भूमिहीन बनाउने षड्यन्त्रको त बृहत्तम रूपमा अभियान चल्नु, आन्दोलन हुनुपर्छ। यसको आवश्यकता पऱ्यो भने आन्दोलन घोषणा गर्नेछौँ हामी त। अनि यो जुन चाहिँ खस दाजुभाइहरूलाई बाहिरको भन्ने छ, यो जुन चाहिँ चिट्ठी छ यो डढाउनु पर्छ बिच सडकमा। प्रतिवाद त्यसलाई भनिन्छ। सामसुङ तामाङलाई त गएर झपार्दा पनि हुन्छ, भित्रकै मान्छे हो, कराउँदा पनि हुन्छ, गाली गर्दा पनि हुन्छ, घरमै गएर के गरेको तैँले कान्छा भन्दा पनि हुन्छ, ओइ च्याङ्बा तैँले के गरेको भन्दा पनि भयो, होइन त? त्यो चिट्ठी लेख्नेलाई चाहिँ के भन्ने त? त्यो आधिकारिक चिट्ठी लेख्ने त्यो निकाय, सम्बन्धित निकायबाट आएको चिट्ठी लेख्ने निकायलाई चाहिँ के भन्ने त? च्याङ्बा भन्दा बुझ्छ र उसले? उसको चाहिँ चिट्ठी जलाउने, प्रतिवाद गर्ने उसको। यदि हाम्रो खस दाजुभाइहरू चाहिँ त्यस्तो हो भने त यो भारतको सबै आर्यनहरू त नै पो यहाँनिर त शरणार्थी भयो त। ऊ कहाँबाट आएको भन्दा इतिहासको कुरा कोट्याउँदै कोट्याउँदै 2000 साल पछाडि गयो भने त त्यस्तो पो हुन्छ। त्यस्तो नगर्ने। खस दाजुभाइहरूमाथि लागेको यो लाञ्छना छ। खस दाजुभाइहरूको अस्तित्व, यो भूमिमाथिको अस्तित्वमाथिको जुन चाहिँ लाञ्छना छ त्यसको प्रतिवाद सबैले मिलेर गर्नुपर्छ। त्यो निकायको प्रतिवाद, त्यो चिठी हेर्नुहोस्, त्यसको प्रतिवाद गरौँ। अनि यो सामसुङ तामाङको विवादलाई हामीले सामसुङ तामाङ केन्द्रित बनाउनु हुँदैन, त्यो निकायको चिठी केन्द्रित बनाउनुपर्छ। मैले भनिदिएँ सामसुङ तामाङ च्याङ्बा तँ के भएको भनेर झपार्दा पनि हुन्छ, घरमै गएर झपार्नुपर्छ, केही पनि हुँदैन। तर अब यी सब कुराहरूलाई समेटौँ। विधायकको राजनीति, यो पार्टीहरूको राजनीति, राजनीतिक दलहरूको वर्चस्वको राजनीति, यो सब कुरा महत्त्वपूर्ण हो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो जमिन हाम्रो खुट्टादेखि खोसिँदैछ, हाम्रो हातदेखि खोसिँदैछ। त्यो जमिन अतिक्रमण अनि त्यो हामीलाई भूमिहीन घोषणा गर्ने, हामीलाई भूमिहीन बनाउने सरकारको नीति छ, त्यसको विरुद्धमा चाहिँ हामी एउटा अभियानमा निस्किनुपर्छ। सरकारले जन्माएको पार्टीहरूको काखमा बसेर यो अभियान चल्दैन। भोलि एउटा नेताले प्ल्याट्टै बेचिदिन्छ यो अभियान, कसैको भरोसा छैन अहिले। कस्तो कस्तोले के के गरेर के के बेचेको छ दार्जिलिङमा। जसको राजनीतिक महत्वाकांक्षा कम छ त्यही सङ्गठनमा लागेर, त्यही सब व्यक्तिहरूपछि लागेर हामीले यो अभियान चलाउनुपर्छ। यो जुन चाहिँ षड्यन्त्र चल्दैछ बिस्तारै बिस्तारै बिस्तारै, यो षड्यन्त्र त भुइँभरि हुँदैछ त। मर्मामा बिएलआरओ सापै भुइँभरि भयो। एउटा सरकारी निकायबाट आएको अधिकारीले हाम्रो प्रश्नको जवाब दिनु सकेन, हामीले भनेको कुरो झुट हो भन्नु सकेन भनेदेखि अरू यो लुन्जे फुन्जेहरू बोलिहिँदैछ नि यहाँ त केही फरक। हाम्रो अस्तित्व सङ्कटको समय हो, हामी लड्नुपर्छ, हामी झुक्नुहुन्न। हामीलाई भूमिहीन बनाउने षड्यन्त्र हुँदैछ, यो सबैभन्दा ठुलो मुद्दा अहिलेको स्थितिमा। न त सामसुङ तामाङ, न त मजगाई, न त जिम्बा, न त गणेश राई मुद्दा होइन यो। हाम्रो जमिन कसरी हामीले बचाउनुपर्छ, के गर्दा हाम्रो जमिन बाँच्छ, के गर्दा यो जमिनमाथिको हाम्रो अस्तित्व बाँच्छ, हामीले त्यहाँ ध्यान दिनुपर्छ। हामीले यो नाटकबाज सर्कसमा होइन हामीले ध्यान दिने। हरेक ग्राम पञ्चायतको हरेक ग्रामवासीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले कार्यक्रम सुनिश्चित गर्नुहोस्। तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरूलाई लुच्चागिरी गर्ने, लुच्चागिरीको राजनीति गर्नेहरूले दिग्भ्रमित पार्दैछ भने यो भूमि सम्बन्धमा तपाईँहरूको आँगनमा आँगनमा आएर हामी सम्झाउन तयार छौँ। तपाईँहरूले कार्यक्रम सुनिश्चित गर्नुहोस्, हामी आउनेछौँ। जरुरी भयो नि यो। अब यो चाहिँ मुद्दा हो अहिलेको, गर्नुपर्ने चाहिँ यो। अब दुई चारवटा पार्टीहरू त दसैँ तिहार मनाएको जस्तो, एक सालमा एकपल्ट दसैँ मनाएको जस्तो भोटमा मात्रै निक्लिने पार्टीमा परिणत भइसकेको छ।
त्यस्तो पार्टीहरूको पनि व्यापार अब चाहिँ सक्दिनुपर्छ। राजनीतिक चरित्रहीनताको पराकाष्ठा नागेको पार्टीहरू कसैको पनि काखमा टुप्लुक टुप्लुक भएको, हरि भाजपा, तृणमूल कङ्ग्रेस होइन, अनित थापा, अजय एडवर्ड को कसको काखमा ठ्याप ठ्याप बस्ने यो राजनीतिक चरित्रहीनताको पराकाष्ठा नागेको नेताहरूलाई पनि चिनिराख्नु तपाईँहरूले है, भोटमा निस्किन्छ यस्तोहरू। यस्तोहरूलाई पनि विचार गर्दै गर्नु, योहरूको व्यापारै बन्द गर्ने हो। अब चाहिँ यिनीहरूको व्यापार बन्द गर्ने बेला भयो। अनि माटो बचाउनुको निम्ति, यो माटो माथिको हाम्रो अस्तित्व बचाउनुको निम्ति हामीले जे पहल गर्नुपर्छ त्योपट्टि लाग्ने समय हो अहिले। यति डरलाग्दो भीषण अतिक्रमण हुँदैछ हामीमाथि। अब जमिन खोज्ने स्थितिमा आइसकिसक्यो सरकार, सरकारले त्यति मनपेट पाइसकिसक्यो बङ्गाल सरकारले। हामी यसरी यस्तो लुन्जे फुन्जेहरूको लागि हामी सोसियल मिडियामा खर्च गर्नु समय होइन। All the best, get well soon भन्दै छोडिदिने हो यस्तोहरूलाई अब। अनि हामीले ध्यान केन्द्रित गर्ने हो, हामीले पुरा ध्यान केन्द्रित गर्ने हो माटो बचाउनुमा।